सब्जी फ्रेस फ्रेस एक बोरा ल्याइदिनु भयो।
ससुरालीबाट सब्जी अर्ग्यानिक पठाउनु भएको छ। फेरि पनि NH10 बाटो चाहिँ ब्लक भएको छ, बन्द। Hello hello hello, good morning, welcome welcome back to my stay tune blog. तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथमा आजको ब्लग पनि सुरु गरिसकेको छु। र आजको ब्लग चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई यादै भइरहेको छ होइन, थम्बनेल टाइटलले गर्दा आज चाहिँ फेरि पनि NH10 बाटो चाहिँ ब्लक भएको छ, बन्द भएको छ। त्यो भएर चाहिँ आज चाहिँ फेरि पनि लाभा घुमेर जानुपर्ने छ ट्याक्सी गाडीमा। सो म चाहिँ अलिकति ट्याक्सी गाडीमै जानुपर्ने हुन्छ, किनभने लामो बाटो भएको कारणले गर्दाखेरि मलाई अलिकति राइड गर्नु अल्छी पनि लाग्छ, अलिकति टाढोमा अलिकति गल्छ पनि। सो त्यही भएर चाहिँ मैले चाहिँ गाडी पनि नलाने होइन। अन्त मेरो के भन्छ अरिङ्गाललाई पनि दुई तिन दिनको लागि चाहिँ यहाँनिर मैले बिदा गरिरहेको छु होइन। यो ठक्कै यहाँनिर राखिराख्ने ठक्कै रहेछ, सो ठक्कै राखिराखेको छु। सो अब भनेदेखिलाई चाहिँ म चाहिँ टक्कै रेडी भएर होइन के भन्छ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो साथीहरू आजको मर्निङ चाहिँ यहाँको बबाल देखिरहेको छ साथीहरू, यस्तो छ। सो साथीहरू अब एकछिनमा भेटौँ है त, अब रेडी सेडी भइकन त्यहाँबाट ठक्कैसँगले गाडी चाहिँ यहाँ माथि बाटोमा आउँदैछ हो। हाम्रो निछाले फोन गरिसक्नु भएको छ, निछा भदै केटोले। सो अब चाहिँ ठक्कैसँगले माथि बाटोमा निस्केर जानुपर्ने हुन्छ। सो आजको मर्निङको भ्यू त तपाईँले हेरिहाल्नुभयो, एकदमै शानदार मजाको होइन, मनमोहक दिन भएको छ। सो यस्तो दिनमा पनि अब बाटोहरू चुटिन्छ, सो अचम्मै भइरहेको छ। फेरि पनि NH10 बन्द जानुपर्ने भयो लाभाबाट। सो अहिले चाहिँ राख्नु पर्यो। साथीहरू यो चाहिँ तपाईँले अघिल्लो भिडियोमा हेरिहाल्नु भएको छ होइन। यो चाहिँ ससुरालीबाट सब्जी अर्ग्यानिक पठाउनु भएको छ। सो यो चाहिँ मैले यहाँ फ्रिजमा राखेको थिएँ है, निकालिसकेको छु। अब यो फ्रिजको सामानहरू चाहिँ फेरि पनि ब्याक टु फ्रिज सँगले मिलाएर हाल्नुपर्ने हुन्छ। सो गाह्रो छ एक्लो जिन्दगी फिलहाल भने चाहिँ होइन। कता हो उल्टा कता सुल्टा कता हो, त्यस्तो आउँदैन त हौ पारा पनि यता रहेछ नि त। फेरि यो ट्रे पसेछ नि त, आउट। यस्तो हो कस्तो हो, अरे बाब्रे यस्तो त होइन। अरे के हो बे, के हो बे, त्यो रहेछ त अन्त भेजा खराब गर्छ त। साथीहरू म चाहिँ निक्लिसकेको छु सामान तमान बोकेर उकालो हो। घाम पनि बिहानको घाम चडक्कै 7 बज्नु आँट्यो। सो हाम्रो यता भाइ बहिनीहरू पनि उठेको छैन होला, श्रीना लुसीले पनि मलाई देखिहालेछ, कराउँदैछ। सो अब चाहिँ यो उकालो निस्किनु पर्ने हुन्छ है। ल साथीहरू फाइनल्ली म आइपुगेको छु बाँसको झ्याङमा। गाडी यताबाट आउँछ, सो वेट गरिरहेको छु। यहाँबाट सट्टै जाने हो, नत्र फेरि फर्केर माथिबाटै जानुपर्छ। सो अब यहाँ ब्याग स्याग राखेर बस्ने हो बाँसको झ्याङमा। राख्नु पऱ्यो ब्याग। यस्तै छ जिन्दगी साथीहरू।
NH10 बन्द भयो, नत्र भने त मजाले आफ्नो खुसीमा आफ्नो गाडीमा जानुपर्ने थियो। तर आज चाहिँ त्यस्तो हुन सकेन, फेरि घुमेर गयो भन्ने भयो। ओ यहाँ सानो ब्रेक। साथीहरू, हामी चाहिँ यहाँनिर ब्रेक लिएर बसिरहेछौँ। यहाँको नजरा चाहिँ यस्तो खालको रहेछ। अब चियाहरू टकटुक खाने हो यहाँबाट, त्यहाँदेखि टक्कै यहाँबाट निक्लिनु पर्छ। सो सबैजना अहिले रेस्ट गरिरहेछ। सो म चाहिँ चिया खाँदै वेट गरिरहेछु। ल त यो कुन जग्गा हो? जेल खोला। ओके ओके, यो परको चाहिँ जेल खोला भन्छ है। ओके ओके, हामी चाहिँ अहिले हजुर भ्यू पोइन्ट। ओके ओके, हामी चाहिँ जेल खोलामा रहेछ अहिले। मलाई त एक्ज्याक्ट याद छैन यो जग्गा। यो तल खोला देखिरहेछ। साथीहरू लु अब चाहिँ हतु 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 भएर चाहिँ आइपुग्यो हो। आज चाहिँ घाम पनि लागेको छ सिलगढीमा चाहिँ, अनि हावा पनि चल्दैछ हल्का हल्का। सो आइपुग्दाखेरि चाहिँ यता मेरो मायाहरू पनि बसिरहेको रहेछ। के भन्देऊ न हौ?
के भन्नु आइदिनु भयो, सब्जी फ्रेस फ्रेस एक बोरा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गरम खानु आउनुभयो, त्यति हो।
ओके ल, आजको NH10 बन्द भएर होइन एकदमै दुःख पाइरहेछ अहिले हाम्रो सिक्किमको जनताहरूले। सो मैले त्यो जनतामा चाहिँ म पनि परेँ र यस्तो घुमेर आएको होइन। अहिले ट्याक्सी फेयरकै कुरा गर्नु भने चाहिँ 800 रुपियाँ चाहिँ ट्याक्कै तिर्नुपर्छ। सो अहिले चाहिँ यस्तो घुमेर आउनुपर्ने हुन्छ लाभा कालिम्पोङ भएर। सो अब चाहिँ आइपुग्छ।
स्कुटीमा आएको भए चाहिँ कतिमा आइपुग्थेँ?
स्कुटीमा आएको भए त 300 रुपियाँको तेलले आइपुगिहाल्छ, तर गाडीमा चाहिँ अब अलिकति महँगो, त्यही पनि बाटो बन्द भएर। सो लगभग लगभग भोलितिर त खोलिन्छ होला NH10। So योपालि चाहिँ यति साह्रो पहिरो गएर बाटो बिग्रिएको छ हो। अस्ति पनि 3 महिना जस्तो बन्द भएको, सो अहिले पनि फेरि बन्द भयो। एकदमै दुःख लाग्दो कुरा हो यो चाहिँ। हाम्रो के भन्छ NH10 बन्द भयो भने चाहिँ सिक्किमको लागि पनि एकदमै धेरै साह्रो पर्छ, बिजनेस पनि ठप्प हुन्छ, यस्तो खानु सानु सबै बन्द हुन्छ होइन, महँगाइ बढ्छ, घुमाएर लानुपर्छ।
महँगाइहरू बढ्छ,
बन्द त के हुन्थ्यो अल्टरनेटिभ कसो कसो गरेर, तर महँगाइ बढ्छ। र अब चाँडै खोलिन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ पनि यहीँनिर राख्नु पर्यो। र फेरि अर्को ब्लगिङ लिएर आउने नै छु। र तबसम्मको लागि यो एन्ड स्क्रिनमा आएको भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला।
त्यो राख्नु पर्यो।
आज चाहिँ।
Bye bye.